चाहिँ अब पैसा जति जम्मै उयो प्राइभेट रहेछ होइन, प्राइभेटमा चाहिँ अनि महँगो महँगो दबाई किन्नु लाग्यो। किनिसक्यो भने उनीहरूले के भन्यो भने अब म सक्दिनँ, तपाईँहरूले लानु, यहाँ नराख्नु, यहाँ राख्यो भने मर्छ। टिचिङमा चाहिँ मभन्दा ठुल्ठुलो जान्ने डक्टर छ, त्यहाँ लगेर उपचार गर्नु, यहाँ राख्यो भने तपाईँहरूको बिरामी मर्छ, लानु भनेर भन्नुभयो। अनि हामीले चाहिँ जसरी भए पनि यहीँ हामीलाई उपचार गरिदिनु, हाम्रो अब पैसा पनि सिद्धिसक्यो, हामी नलाने भनेर भन्दाखेरि उनीहरूले यहाँ राख्यो भने तपाईँहरूको बिरामी मर्छ, यहाँनिर महँगो छ, पैसा पनि सिद्धिन्छ, जसरी भए पनि लानु, हामी अफर गरिदिन्छु भनेर उनीहरूले कागज गरिदियो। कागज गरिदिएपछि चाहिँ अनि जसरी भए पनि लानु कि लानु भने अब मम्मीहरूले भन्नुभयो यहाँ त्यहीँ राख्नु, अब त्यसले बिगाऱ्यो भने त्यसले सपार्छ भनेर भन्यो नि त। अनि हामीलाई यसको कहानी बताउनु के के भएको हामीलाई थाहा छैन, दाइ थियो अपरेसन गर्दाखेरि भनेर भन्दाखेरि के अरे यसको अब तिते आन्द्रा पनि फुटेछ, माउ आन्द्रा पनि फुटेछ, भुँडी पनि फुटेछ, अनि हामी यहाँ सक्दैन, लानु, तपाईँहरूले लगेर वहाँनिर अफर गरिदिन्छु, त्यो डक्टरले तपाईँहरूको जम्मै गरिदिन्छ भनेर भन्नुभयो। अनि गएर अनि त्यसो भने त्यो डक्टरहरू जम्मै डरायो। मैले कराएँ, अब म गएर पुलिस केस दिन्छु भनेर भन्दाखेरि अब त्यस्तो नभन्नु, मैले 32,000 छुट गरिदिएको छु, तपाईँको बिरामी लानु, यहाँ राख्यो भने मर्छ बहिनी, जबरजस्ती नगर्नु भनेर भने क्या। भित्र चाहिँ डेन्जर छ बहिनी, बाँच्नु मुस्किलै छ भनेर भनेको क्या। अब उल्टो सुल्टो गरिदिएको छ, त्यसको बाटो कताबाट हामीलाई पनि अन्दाज पाउँदैन। अब तिते आन्द्रा चाहिँ माउ आन्द्रामा जोडिदियो भने खतरा छ, अब तपाईँहरूले यो खोले खुवाएर चाहिँ बचाउनु सक्यो भने बच्छ, नभए मर्छ भनेर भनेछ। नमस्ते, मेरो नाम सबिना तामाङ,
जुन अहिले हजुरको जुन सानो बाबु यो हजुरको को पर्छ?
मेरो भदा।
भदा हजुर फुपू है। टिचिङमा जुन उपचार भइरहेको छ कति भयो उपचार भएको?
अब यो 21 गते चाहिँ 3 महिना हुन्छ।
टिचिङमा भन्दा पनि पहिला अन्त कहाँनिर चाहिँ उपचार गराउनु भएको थियो?
नोबेलमा 1 महिना 2 गते राखेको, 2 गते लगेको जेठको, अनि 21 गतेसम्म त्यहाँ राख्यो, त्यहाँबाट चाहिँ यता ल्याएको।
त्यहाँनिरको अवस्था भनिदिनुहोस् न, के भएर यता ल्याउनु भयो, त्यो हस्पिटलमा के भयो अनि बिमारी हुनुको कारण यो सबै भनिदिनुहोस् न।
अनि त्यहाँ चाहिँ अब पैसा जति जम्मै उयो प्राइभेट रहेछ होइन, प्राइभेटमा चाहिँ अनि महँगो महँगो दबाई किन्नु लाग्यो। किनिसक्यो भने उनीहरूले के भन्यो भने अब म सक्दिनँ, तपाईँहरूले लानु, यहाँ नराख्नु, यहाँ राख्यो भने मर्छ। टिचिङमा चाहिँ मभन्दा ठुल्ठुलो जान्ने डक्टर छ, त्यहाँ लगेर उपचार गर्नु, यहाँ राख्यो भने तपाईँहरूको बिरामी मर्छ, लानु भनेर भन्नुभयो। अनि हामीले चाहिँ जसरी भए पनि यहीँ हामीलाई उपचार गरिदिनु, हाम्रो अब पैसा पनि सिद्धिसक्यो, हामी नलाने भनेर भन्दाखेरि उनीहरूले यहाँ राख्यो भने तपाईँहरूको बिरामी मर्छ, यहाँनिर महँगो छ, पैसा पनि सिद्धिन्छ, जसरी भए पनि लानु, हामी अफर गरिदिन्छु भनेर उनीहरूले कागज गरिदियो। कागज गरिदिएपछि चाहिँ अनि जसरी भए पनि लानु कि लानु भने अब मम्मीहरूले भन्नुभयो यहाँ त्यहीँ राख्नु, अब त्यसले बिगाऱ्यो भने त्यसले सपार्छ भनेर भन्यो नि त। अनि हामीलाई यसको कहानी बताउनु के के भएको हामीलाई थाहा छैन, दाइ थियो अपरेसन गर्दाखेरि भनेर भन्दाखेरि के अरे यसको अब तिते आन्द्रा पनि फुटेछ, माउ आन्द्रा पनि फुटेछ, भुँडी पनि फुटेछ, अनि हामी यहाँ सक्दैन, लानु, तपाईँहरूले लगेर वहाँनिर अफर गरिदिन्छु, त्यो डक्टरले तपाईँहरूको जम्मै गरिदिन्छ भनेर भन्नुभयो। अनि उहाँको डक्टरले हेरेन, हामीलाई फेरि फर्काएर पठाउनु के गर्नु भनेर भन्दाखेरि होइन हेरिदिन्छ, म यहाँ पुरै साइन गरेर पठाउँछु भनेर भन्नुभयो। अनि त्यसो भने अनि हामीले 10 बजे राति चाहिँ एम्बुलेन्स बोलाएर अनि एम्बुलेन्समा हालेर लिएर आयो नि, यहाँ इमर्जेन्सीमा हाल्यो होइन।
त्यत्रो दिनसम्म उहाँहरूले चाहिँ उपचार के गर्नुभएछ त? जुन बिमारी निको नै पार्न नसक्ने डक्टरहरूले के के चाहिँ उपचार गरेछन् त? कति पैसा सकाइदियो हजुरहरूको?
हाम्रो 3 लाख सिद्धियो उहाँ।
3 लाख सकाइदियो। त्यत्रो महिना जस्तो मानौ त्यत्रो दिन राख्नुभयो होइन, तपाईँहरूले किन त्यहाँनिर चाहिँ के अब डक्टरलाई समाउने कामहरू किन गर्नु भएन? पहिला त अब डक्टरले म उपचार गर्छु, उपचार सफल हुन्छ भनेर त पक्कै पनि त्यहाँनिर उपचार भइरहेको थियो।
अनि त्यहाँ चाहिँ म गएको थिइनँ, दाजु थियो होइन, जेठ दाइ। जेठ दाइले चाहिँ मैले यता ल्याउनु भनेको मानेन, त्यहाँ राम्रो छ त्यहीँ राख्नु भनेर भन्यो। अनि त्यहाँबाट के अरे बिरामी अब यहाँ ल्यायो भने टिचिङतिर राम्रो हुन्छ, सरकारी हुन्छ, त्यहाँ भनेको प्राइभेट रहेछ, यता ल्याउनु पैसा धेरै सिद्धियो भनेर मैले भन्दाखेरि होइन यहीँ निको पार्छु भनेर भनेको छ भनेर भन्यो। अनि 21 गतेसम्म आइसीमै राख्यो होइन, आइसीमा दिनको 10,500 तिर्नु पर्दो रहेछ। अनि त्यहाँबाट उनीहरूले त्यो त्यहीँनिर राखेपछि अनि के भन्यो भने दाइले अपरेसन गरेर खुसी भएर गरेको हो, तपाईँहरूले न्यु नखोज्नु भनेर भने म गएर 15 गते म गएँ भने मैले किन तपाईँहरूले यस्तो गरेको, हाम्रो बिरामी एउटा मात्रै छोरा हो, उसको केही भएर मऱ्यो भने उसको बाउ के हुन्छ भोलि, यस्तो गर्नु हुँदैन, तपाईँहरूले यो सुँगुर वस्तु हो र यसरी चिरफार गरेको भनेर मैले चाहिँ यसो भने गएर 15 गते। त्यसो गरेर भन्दाखेरि तपाईँहरूको मान्छे बसेर खुसीले नै अपरेसन गर भनेर गरेको, हामीले जिम्मेवारी लिएर गरेको हो भनेर भन्यो क्या। अनि के के भएको मलाई यस्तो थाहा छैन, दाइ चाहिँ अब घर जानुभयो होइन, घर गयो भने मलाई थाहा भएन नि त। अनि यो बारेमा जम्मै बताउन हामीलाई भनेर भन्दाखेरि तपाईँहरूको आन्द्रा पनि भुँडी पनि फुटेको छ, आन्द्रा पनि फुटेको छ, अनि त्यहाँबाट कलेजमा पनि अक्सर भएको छ, हामीले अब यहाँ सक्दैन बहिनी भनेर भने क्या। अनि मैले कराएँ त्यो डक्टरलाई, अब यसरी हुँदैन, जम्मै जिम्मेवारी बसेर तपाईँहरूले जम्मै उपचार गरिदिनुपर्छ, हामीसँग पैसा सिद्धिसक्यो भनेर मैले यसो भन्दाखेरि आइसीको चाहिँ मैले प्रशासनमा गएर कुरा गरेँ। कुरा गर्दाखेरि 32,000 छुट गरिदिएँ जम्मा आइसीको। अनि त्यहाँबाट त्यो डक्टरसँग पनि कुरा गरेँ। अनि त्यसो भने त्यो डक्टरहरू जम्मै डरायो। मैले कराएँ, अब म गएर पुलिस केस दिन्छु भनेर भन्दाखेरि अब त्यस्तो नभन्नु, मैले 32,000 छुट गरिदिएको छु, तपाईँको बिरामी लानु, यहाँ राख्यो भने मर्छ बहिनी, जबरजस्ती नगर्नु भनेर भने क्या।
अब 32,000 छुट उहाँहरूले गरिदिनु भयो, त्यो 32,000 छुटको लागि तपाईँले किन बिमारी चाहिँ त्यसरी लापरवाही गरेर निकाल्नुभयो त?
अनि मैले चाहिँ ननिकाल्ने भनेको, उनीहरूले चाहिँ जबरजस्ती लानु भने क्या। अब यहाँ राख्यो भने तपाईँको बिरामी मर्छ भनेर भने नि। अब त्यहाँको हेर्ने मान्छेहरूले पनि भन्नुभयो, यो बिरामीको अवस्था राम्रो छ बहिनी, भित्र मात्रै डेन्जर देख्छ, बाहिर उज्यालो अनुहार छ, एक चानस दिनु बच्छ होला काठमाडौँ लग्यो भनेर जम्मैले भन्यो नि त। अब यहाँ नराख्नु, यहाँ राख्यो भने मर्छ होला, एकताल चाहिँ यसलाई बच्ने चानस दिनु भनेर भने। अनि त्यही भएर अब बाँच्छ कि भनेर हामीले पनि ल्यायो क्या।
जुन बिमारी हुनुको कारण चाहिँ के थियो?
बिमारी त अब त्यो साइकलबाट लडेर, अनि साइकलबाट लड्यो भने भुँडी फुट्यो, भुँडी फुट्यो त भनेन, लडेकै बित्तिकै बेहोस भयो। बेहोस भने डाइरेक्ट उता लग्यो क्या, 7,000 तिरेर एम्बुलेन्समा लग्यो होइन। अनि बेहोसको बेहोस राख्यो, अनि बेहोसको बेहोस राख्यो भने अनि 4 दिन पछाडि अपरेसन गर्दा उनीहरूले यस्तो यस्तो भनेर भने क्या। अनि त्यहीँबाट
जुन साइकलमा एक्सिडेन्ट भएर बिहोस भएर हस्पिटल लानुभयो, डक्टरले चाहिँ सबै चिरफार गरिदिनु भयो। कस्तो खालको डक्टर त्यो त्यहाँनिर? अब डक्टरको नाम थाहा छ तपाईँलाई?
डक्टरको त त्यो उयसमा चाहिँ छ लेखिराखेको।
लेखेर राख्नु भएको छ। जस्तो अब यहाँनिर अब हजुरको यहाँनिर टिचिङमा उपचार भइरहेको छ, यहाँको अहिलेको अवस्था चाहिँ कस्तो छ?
अहिलेको त यहाँको डक्टरहरूले भन्नुभएको छ, भिडियो एक्सरे गरेर हेर्नुभएको छ अस्ति भर्खरै। अब पहिला त त्यो घाउले पुरै देखेन नि त, अनि यहाँ ल्याएर अहिले त्यो बाहिरको चाहिँ जम्मै सुकेपछि चाहिँ उनीहरूले हेर्दाखेरि भित्र चाहिँ डेन्जर छ बहिनी, बाँच्नु मुस्किलै छ भनेर भनेको क्या। अब उल्टो सुल्टो गरिदिएको छ, त्यसको बाटो कताबाट हामीलाई पनि अन्दाज पाउँदैन। अब तिते आन्द्रा चाहिँ माउ आन्द्रामा जोडिदियो भने खतरा छ, अब तपाईँहरूले यो खोले खुवाएर चाहिँ बचाउनु सक्यो भने बच्छ, नभए मर्छ भनेर भनेछ उनीहरूले चाहिँ।
यहाँ टिचिङमा राख्नु भएको कति महिना भयो अरे?
टिचिङमा अब 21 गते 3 महिना हुन्छ।
यहाँ अहिलेसम्म कति खर्च लाग्यो?
यहाँ हाम्रो 2,50,000 जति सिद्धिसक्यो।
अब बिमारीलाई चाहिँ अब कुन तरिकाले उपचार गर्दाखेरि ठिक हुन्छ अथवा कति पैसा लाग्छ के भन्नुभएको छ डक्टरहरूले?
उनीहरूले भनेछ अब यो नमोटाइकन चाहिँ उनीहरूले पनि गर्नु सक्दैन अरे, उनीहरूको उपाय छैन अरे। अब अहिले नै गऱ्यो भने फुस्सै सास जान्छ अरे, होसमै आउँदैन अरे होइन। अनि अब वेट बढ्छ भनेर उनीहरूले अस्ति 5,000को दिनको 5,000को दुध खुवायो नि त, त्यो उयो यस्तो घाँटीबाट अपरेसन गरेर 5,000को दुध जम्मा 4 दिन खुवायो सरासरी। यो दुधले चाहिँ मोटायो भने तपाईँको बिरामी राम्रो हुन्छ भनेर 4 दिन चाहिँ 24,000को सरासरी दुध खुवायो। अनि त्यो दुध खुवाउँदा नि मोटाएन क्या, मोटाउँदा पनि मोटाएन, बढ्दा पनि बढेन। अनि त्यो अहिले उठेर हिँड्ने उसको तागतै छैन, त्यो खुट्टै खुम्चिसकेको छ यस्तो, त्यो सलकै हुँदैन क्या, पुरै दोब्रेर नसाई दोब्रेर मासु नभएर। अनि त्यहाँबाट त्यो उठ्नु पनि सक्दैन, कोल्टे हुनु पनि सक्दैन। अब यहाँबाट पनि लिक्छ, यहाँबाट पनि लिक्छ, यहाँबाट खुवाउनुपर्छ, यहाँबाट लिक्छ। अनि त्यहाँबाट उसले कोल्टे सोल्टे केही हुनु मिल्दैन। अनि यहाँको डक्टरले चाहिँ अब तपाईँहरूको बिरामीलाई त्यो खोले यहाँ जस्तै खुवायो भने बच्छ, यहाँ जस्तै खुवाएन भने चाहिँ खतरा हुने चान्स छ भनेर हिजो पनि भन्यो क्या डक्टरले मलाई। अनि मैले चाहिँ यस्तो हुँदाहुँदै तपाईँहरूले घरमा पठाउनु, म यहीँ राख्छु 15 गते 20 गतेसम्म भनेर भनेको, हामीले 2-3 चोटि भनिसक्यो बहिनी किन नटेरेको भनेर भन्छ कि उनीहरूले चाहिँ। अनि अब हामीले पनि एउटा कोठामा लगेर के गर्नु, यस्तो बिरामी बिजोग हुन्छ भनेर भनेको। अब घरमा लग्यो भने चाहिँ पुरै फ्रेस हुन्छ, यहाँ राख्यो भने चाहिँ अब दिमागमा टोलेर बस्छ, त्यही भएर बा राम्रो नभएको कि बा घरमा लगेर अलिक राम्रो हुन्छ कि भनेर उनीहरूले चाहिँ त्यो सोच्दैछ कि डक्टरहरूले चाहिँ।
अब हस्पिटलमा उहाँहरूले अब जुन खोले खुवाइरहनु भएको छ, दुध खुवाइरहनु भएको छ, जुन महँगो महँगो औषधि खुवाइरहनु भएको छ, त्यहाँनिर अब निको हुन नसक्ने बिमारी उहाँहरूले निको पार्न नसक्ने बिमारी चाहिँ घरमा ल्याएर चाहिँ निको हुन्छ भने के ग्यारेन्टी दिनुभएको छ उहाँ?
घरमा चाहिँ उनीहरूले चाहिँ अब दिमागमा यसले धेरै कुरा खेल्यो होला, यहाँ कोही छैन, अब त्यहाँ कोठामा लगेर चाहिँ को कोले माया गर्छ, त्यो माया गर्ने मान्छेहरू भेटाउनु भन्दा चाहिँ बा नहुने चाहिँ हो कि जस्तो लाग्यो कि मलाई चाहिँ। अनि के हुँदैन भने हुँदैन भनेर भन्नु भनेर मैले हिजो भनेको, त्यस्तो हुँदैन होइन, हुनु चाहिँ हुन्छ, तर मोटाएर ल्याउनु अलिक राम्रो हुन्छ, फ्रेस हुन्छ, अब बज्यूहरू बाउहरू भेटाउनु लाउनु अनि अलिक राम्रो हुन्छ, तगडा हुन्छ। यहाँ राख्यो भने चाहिँ तपाईँहरूको बिरामीलाई किटाणु सर्छ, अस्ति पनि किटाणु सर्यो अरे छुट्टैबाट के बिरामीबाट, अनि खकरबाट पुरै रगत आएको थियो नि त यत्रो यत्रो, अनि त्यहाँ किटाणु भएर अहिले चाहिँ किटाणु मर्ने दबाई दिइरहेको छ, नसर्ने दबाई दिइरहेको छ कि सुईबाट। अनि त्यसो भनेर भन्यो। अनि यहाँ नराख्नु, यहाँ राख्यो भने तपाईँको बिरामी झन् अर्को रोग उठ्छ, कोठामा लग्यो भने बरु राम्रो हुन्छ भनेर भन्छ उनीहरूले चाहिँ। डक्टरले त अब तपाईँको बिरामी चाहिँ मोटायो भने, मोटाएर फर्क्यो भने चाहिँ हामी अपरेसन गरिदिन्छौँ, राम्रो हुन्छ, हामी राम्ररी गरिदिन्छौँ, यस्तो बिरामी हामीले 2-3 वटा गरेको छ, राम्रो भएर विदेश पनि गएको छ भनेर भन्छ डक्टरहरूले त।
अपरेसन गर्न चाहिँ कति खर्च लाग्छ र?
अब के अरे अस्ति नै आउँदा चाहिँ यहाँ 1.5 लाख जति लाग्छ फेरि अपरेसन गर्दा भनेर भन्नुभएको छ। अब 1.5 लाखले सिद्धिन्थ्यो, उहाँ नोबेलमा लगेर तपाईँहरूको त्यत्रो पैसा सिद्धियो, अब फेरि अब अपरेसन गर्नु चाहिन्छ भनेर भने औषधि किन्नु त।
ए, जस्तो कि अब जुन तपाईँको अब बिमारी होइन त्यहाँनिर अब बसिरहनु भएको छ, अहिले चाहिँ हस्पिटलमा कुर्नको लागि चाहिँ को को हुनुहुन्छ?
भाइ र बहिनी हुनुहुन्छ।
कति क्लासमा पढ्थ्यो बच्चा?
बच्चा छमा।
6मा पढ्थ्यो। अनि उहाँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी त यहाँ गोर्खुतिर छ।
अहिलेसम्म आफ्नो छोराले हेर्न आउनु भएको छैन?
अस्ति सुरुमा ल्याउँदा दुईचोटि आयो, त्यहाँबाट आएको छैन। यो दुख लाएर चाहिँ आएको छैन, सुरुमा ल्याउँदा नै आएको, त्यहाँबाट आएको छैन।
आफ्नो छोरा अब जुन अब मृत्युको मुखमा हुनुहुन्छ, उपचार भइरहेको छ, अब उहाँ नआउनुको कारण चाहिँ के?
अर्कोसँग गएछ, अनि बा उसको बुढाले पठाएन कि छोरी छ उतापट्टिको, अनि त्यही भएर नआएको कि एकचोटि दुईचोटि चाहिँ आयो।
ए जस्तो मानौँ पहिले जानुभएको उहाँ चाहिँ।
अनि अब अर्को घरिघरि त पठाउँदैन नि त, अर्काको बुढाले गाली गर्दा होला, अब पहिलाको बुढाको नानी भेट्नु गयो भन्ला होइन। अनि चिया पसल गर्छ अरे ऊ चाहिँ, अनि दुईचोटि चाहिँ भेट्न आयो। एक दिन चाहिँ शनिबार बसेर गयो सुरुमा ल्याउँदै क्या, अहिले चाहिँ आएको छैन, त्यो दुख लाएर मर्न आँट्दा आएको छैन। तर आयो, तर एक थोपा आँसु चुहेन। हाम्रो
अब अहिले जस्तो मानौँ यहाँनिर उपचार भइरहेको छ, सबै खर्च चाहिँ कसले बेहोरिरहनु भएको छ?
खर्च त अस्ति नै अब 3 रुपियाँ ब्याजले खोज्दै गरेको थियो, आमाहरूले पठाउनु भएको थियो। अनि अब मान्छेको कुनैको बारी किन्ने भन्छ होइन, त्यही पैसाहरू जम्मै चलाएको छ। अनि यहाँ पनि यताउता खोजिरहेछ। अनि अहिले चाहिँ त्यो लामाहरूले अलिअलि ल्याइदिइरहेछ।
अहिलेसम्म कति ठाउँबाट सहयोगहरू आइरहेछ हजुरहरूलाई?
त्यो लामा दाइले मात्र सहयोग गरेको। अनि बौद्धको लामा भन्थ्यो, मैले चाहिँ देखेको छुइनँ होइन। उनीहरूले चाहिँ कति ल्याइदियो भने अस्ति 20,000, अनि अस्तिको दिन 12,000 ल्याइदियो क्या हो।
अब भनौँ
तर कहाँ कहाँ विदेशबाट पनि हाम्रो कोठामा बस्ने बहिनी थियो, त्यसले 20,000 पठाउनु भयो होइन। अनि अर्को दाइ जेठाजु पर्ने थियो, उसले 20,000, अनि मेरै कामको साउजी थियो, उसले 15,000 दिनुभएछ।
हजुर चाहिँ के काम गर्नुहुन्छ?
म नेपाली कागजमा।
ए, नेपाली कागजहरू बनाउनुहुन्छ है।
बाउ पनि त्यस्तो कमाउने छैन, बाउलाई पनि टिबीले भेटाएको छ। अनि अब जम्मै खोज्ने त मै हो होइन यहाँको चाहिँ। अनि अब उसलाई जम्मैले अलिअलि सहयोग गरेर बचाउने भन्छु।
धन्यवाद हजुरको जुन अब सहयोगको अपेक्षा राख्नु भएको छ, पक्कै पनि कतै न कतै त पक्कै पनि होला नै सहयोग गर्ने आशा राख्नुहोस्। हामी पनि केही सहयोग हजुरलाई भोलिका दिनमा केही न केही सहयोग हामी गर्नेछौँ। पक्कै पनि हाम्रो दर्शकबिनहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछौँ। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद, नमस्ते।